यो त के हो, डायमन्ड जस्तो छ त। खोइ त।
माया मिसेको छ है त्यसमा चाहिँ फेरि ठुली आमाको फेरि।
सबभन्दा ठुलो माया।
हेलो नमस्ते, तपाईँहरू सबैजनालाई फेरि पनि मेरो च्यानलमा स्वागत छ। अनि एमजी मार्गमा यहाँ दिदी बहिनी चाहिँ कुद्दैछौँ, किन भन्दाखेरि आज मिचुङको बर्थडे हो। मिचुङलाई थाहा पनि छैन कि हामी चाहिँ मिचुङलाई चाहिँ हो पो गरी पठाएछु।
सानो बर्थडे हो र।
यो केक चाहिँ नि सानो छ, चारपाटे भरे हेर्नुहोस् होला हो, किनभने हाम्रो घरमा चाहिँ अब ज्वाइँले पनि केक खानुहुन्न, यसले पनि खाँदैन, म पनि त्यति बेसी खाँदिनँ, मेरो बुढोले पनि खाँदैन, मिचुङ मात्रै हो खाने होइन अहिले त। अनि त्यसले गर्दाखेरि चाहिँ किन होइन केकहरू बेसी वेस्टेज गर्नु होइन भनेर चाहिँ हामीले चाहिँ सानो बोकेको छ चारपाटे।
त्यही पनि मान्छेले भिडमा के उहाँ यतै हिर्काइदिएर उतै हिर्काइदिएर केक त बुनिया हुन आँटिसकेको।
केकै तिनीहरू उयो हुन आँटिसक्यो कचाकुचुक हो। अनि त्यहाँदेखि त्यही हो होइन, आज हामीले मिचुङलाई सानो सानो गिफ्ट पनि किनिदिएको छ, तपाईँहरू लास्टसम्म हेर्नुहोस् होला। मिचुङलाई चाहिँ केही थाहा नै छैन, किनभने बिचरा मिचुङले हतपत मिचुङले त्यो त्यति अब बर्थडे मनाइदिनै पर्छ, मेरो बर्थडे गरिदिनै पर्छ भनेर हाम्रो केटाकेटीले त्यस्तो उयो पनि गर्दैन होइन। अन्त त्यस्तै छ हो, भरे हेर्नुहोस् होला। अन्त तपाईँलाई एउटा कुरा देखाउँछु म। मार्गमा चाहिँ यहाँ 5 लाखसम्मको हेल्थ इन्सुरेन्स हुँदैछ होइन, अन्त हेल्थ कार्ड हुँदैछ, इन्सुरेन्सै हो नि त है।
इन्सुरेन्स हेल्थ कार्ड।
अनि चाहिँ तपाईँहरू आउनु सक्नुहुन्छ। यहाँ चाहिँ दुई दिन अरे, आज र भोलि। अन्त यहाँ सकेर चाहिँ बाइपासमा हुन्छ अरे। अनि 70 वर्ष जति पनि 70 वर्षदेखि उँभोको आमा बाबाहरूको लागि अनि अनइम्प्लोइडको लागि चाहिँ 2 लाख रुपियाँ अरे होइन। सिर्फ आधार कार्ड चाहिँदो रहेछ, अन्त ब्याङ्कको पासबुकको अगाडिको जेरक्स कपी चाहिँदो रहेछ होइन। अन्त लिङ्क भएको, त्यो आधार कार्डमा लिङ्क भएको चाहिँ चाहिँदो रहेछ।
उहाँ रहेछ त यहाँ
यो चाहिँ फोन नम्बर चाहिँ आधार कार्डमा लिङ्क हुनुपर्ने रहेछ। अन्त यहाँ हेर्नुहोस्, यहाँ आयुष्मान भारतको चाहिँ यहाँ हुँदो रहेछ।
आयुष्मान भारत।
यो अन्त एकदमै राम्रो हो यो चाहिँ होइन, तपाईँहरू पनि आएर चाहिँ बनाउनु सक्नुहुन्छ। अनि टाढो टाढो हुनुहुन्छ भने चाहिँ तपाईँहरूले चाहिँ यो आधार कार्ड पठाइदिएर चाहिँ कोही नानीहरू छ भने अनि नानीहरूले बनाउँदा पनि हुँदो रहेछ। आधार कार्ड र फोटो पठाउनु भयो भने चाहिँ यहाँ भिड भइरहेको छ यहाँनिर चाहिँ एकदमै भिड। अब बस्तीतिर कहीँ हुनुहुन्छ भने चाहिँ होइन, नानीहरू यहाँ गान्तोकतिर छ, अब हुन्छै हुन्छ अहिले त है, सबैको नानीहरू गान्तोकतिर ड्युटी गर्दै गरेको हुन्छ, कामहरू यता पढ्दै गरेको हुन्छ। आधार कार्ड अनि पासबुकको अगाडिको त्यो फोटोकपी गरेर होइन, त्यहाँदेखि चाहिँ उयो आधार कार्डमा चाहिँ तर उयो हुनुपर्दो रहेछ, phone number link, OTP आउँदो रहेछ नि त,
आधार कार्ड चाहिँ link, त्यो त्यही ब्याङ्कको पासबुकसँग लिङ्क।
लिङ्क भएको पठाइदिनु भयो, अन्त पास फोटो पठाइदिनु भयो भने चाहिँ भइहाल्दो रहेछ हो। अन्त अनइम्प्लोइड इम्प्लोइजको लागि चाहिँ छैन, अनइम्प्लोइडको लागि मसिन अब 70 18 वर्षदेखि उँभोको चाहिँ फेरि 2 लाखसम्मको हुँदो रहेछ होइन।
18 वर्षदेखि उँभोको।
अन्त उनीहरूको पनि त्यही चाहिँदो रहेछ है, आधार कार्ड, फोटो, अन्त ब्याङ्कको पासबुकको अगाडिको पेज। मान्छे नै आउनु पर्दैन रहेछ, अरूहरूलाई पठायो भने पनि भइहाल्दो रहेछ। 2 दिन चाहिँ क्याम्प लाग्दैछ यहाँ टुरिज्ममा, आउनुहोस् होला तपाईँहरू पनि। नभ्याइ पनि तपाईँहरू आउनु पर्यो। 5 लाख रुपियाँको इन्सुरेन्स, बिमार हुन्छ, दुख बिमार हुन्छ, मान्छे हो होइन, के के हुन्छ हुन्छ होइन, गरिराखेको छ भने सजिलो हुन्छ। किनभने कतिजनाको मैले हस्पिटलमा सुनेको इन्सुरेन्स गरेर कति राम्रो भयो, कति पैसा हेल्प भयो भनेर सुनेको होइन। तपाईँहरू पनि आउनुहोस् होला, आउनु सक्नु भएन भने नानीहरूलाई पठाउनुहोस् होला होइन, तपाईँहरू गर्नुहोस् होला। यो चाहिँ एकदम इम्पोर्टेन्ट छ यो कुराहरू चाहिँ। हाम्रो त अब हुँदैन अरे है, र भए पनि मेरो दुईवटा नानीको अनि मिचुङको चाहिँ गरिदिनु पर्ने छ म भोलि आएर। अब हामी चाहिँ गाडीमा चढिसकेको छ, यहाँनिर चाहिँ जाँदैछौँ दुईजना। म चाहिँ अहिले घर पनि आइपुगिसकेको छु। यहाँनिर गिफ्ट किनेर ल्याइदिएको छु उसलाई। तपाईँहरूलाई चाहिँ भरे मिचुङ आफै खोलेर देखाउने छ। सानो छ तर राम्रै छ। हिजो उसलाई नै मैले फकाएर सोधेको थिएँ तिमीलाई चाहिँ के मनपर्छ भन्दाखेरि चाहिँ मलाई चाहिँ यस्तो उयो मनपर्छ भनेको थियो, अहिले भन्दिनँ म। अनि त्यही ल्याइदिएको छु। कति खुसी हुन्छ कि कस्तो हुन्छ। उसको आमाले पनि ल्याइदिएको छ गिफ्ट हो, त्यो चाहिँ भरे तपाईँहरूले हेर्नुहोस् ल, भरे बादमा उसले खोल्छ अनि हेर्नुहोस्। अहिले माथि के के गर्दैछ। अब यहाँ त खानापिनाहरू नपकाउनु है, माथि नै खानुपर्छ भनेको छ बहिनीले। अनि अब माथि नै खाने। अब लुगाहरू फेर्छु म चाहिँ।
अनि चाहिँ माथि यसो के के हुँदैछ हेर्नु गएर चाहिँ खदा सदा लगाइदिनु पर्नेछ हो। अनि केक सेक, केक पनि सानो छ, तपाईँहरूलाई देखाउँछ। त्यही काटकुट पारेर चाहिँ बिचरा नानीहरूको खुसीमा सामेल हुनु पऱ्यो नि त होइन। अलिकति सामेल भएको नै झन् ठुलो खुसी हो नि त होइन। अन्त अब जाँदैछ उकालो। ऊ तल मेरो बुढो चाहिँ दैलो बन्द गर्दैछ। अहिले चाहिँ बेलुकाको 7:30 हुन आँटिसक्यो। आजको कुकिङ चाहिँ ज्वाइँ साहब हाम्रो। यता गुन्द्रुकको रस मजाले बनाएर दाल खाँदा खाँदा न्याक्कै हुन्छ। अन्त हामीलाई चाहिँ गुन्द्रुकै रस मनपर्छ है ज्वाइँ।
हजुर।
ज्वाइँले झन् पुरा मन पराउनुहुन्छ गुन्द्रुकको रस। यो चाहिँ चिकन चिल्लीको लागि यहाँ फ्राई गरेको छ अघि नै चिकन।
चिकन चिल्ली।
अनि यहाँ छ यो करेला, यो आलु। आलुमा के हाल्ने अरे?
आलुमा चाहिँ त्यो के भन्छ त्यसलाई त
रङ खोर्सानीहरू के केहरू?
रङ खोर्सानी, आम्चुर हो, यो हाल्ने, यो हो, यो सबै हाल्ने माथिबाट।
ए अँ।
अन्त हल्का आम्चुर हालेर चाहिँ त्यसलाई चाहिँ नि आलुको अचार
मिठो हुन्छ है।
बनाउनु चाहिँ म बनाउँदै बनाउँदिनँ होइन, बेसी बनाएको बनाएकै गर्दिनँ, तर वान्स बनाएपछि चाहिँ दामी बनाउँछु सबै कुरा।
स्पेसल। यो चाहिँ के गरेको कचाङको चाहिँ?
अब यहाँ यो गुदुङ हो, यसमा अब खोर्सानी यसो गजक गजक गरेको त्यो चाहिँ यहाँ चिल्लीमा हाल्छु।
गुदुङ।
यसको बादमा म यस्तो यस्तो गर्छु हो। त्यसको बादमा म यो मासु डल्लै हाल्छु, पोत्तै हाल्छु हो। यो गुन्द्रुकको झोल पाकिरहेको छ।
मिठो हुन्छ नि गुन्द्रुकको रस।
अहिले यो आलुलाई चाहिँ यसरी फ्राई गरेको छु होइन। अब यसलाई चाहिँ अहिले म त्यो अघिको देखाएको जस्तो हाल्छु होइन। त्यहाँबाट अलिकति यो हाल्छु, के भन्छ आम्चुर हाल्छु हो। यस्तो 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 मिक्स गर्छु होइन।
जलजिरा।
त्यहाँ चाहिँ टक्क सर्भ गर्छु, केटाकेटीले घरिघरि खान्छ। अनि यो चाहिँ अलिक बुढाउटी, अब हामी जस्तो मान्छेको लागि हल्का करेला पनि टक्क फ्राई गरेको हो। भइगयो।
भइगयो। यहाँ गुन्द्रुकको रस पनि उम्ल्यो, सिन्की र गुन्द्रुकको रस पनि।
यो चाहिँ हल्का फेरि मेरो लागि अलग्गै अहिले साग के हो, टेरेसमा फलेको।
यो चाहिँ ट्यारिसमा फलेको।
यसको चाहिँ कहिले मासिएको छैन है।
मेरो त आमाको पो याद आउँछ त्यो देखेँ कि त।
होइन, यो फेरि हिउँदो न बर्खा हो, पानी चाहिँ यसलाई चाहिँ हालिरहनु पर्दछ कि हिउँदो न बर्खा यो फलिरहन्छ।
मिठो है। अस्ति मैले खाएँ 2-3 छाक। यहाँ चाहिँ बर्थडे खानु आएको अरे यहाँ।
बर्थडे खाना अब पाक्दैछ, बिस्तारै खानुपर्छ, मजाले भोक लागेर खानु पऱ्यो नि। आज मिक्चुको बर्थडे हो, मिक्चुङलाई ह्याप्पी बर्थडे छ मिक्चुङ। बिहान पनि भनौँ भने बिहानको भेटै भएन हो। अब एकैचोटि भरे अब खाता लगाएर ह्याप्पी बर्थडे भन्ने बेला भयो।
मिचुङको बडीले चाहिँ अघि लगाइसक्नु भयो।
एकछिन एकछिन भाइ, सबै आउँछ।
अनि मिचुङको बर्थडे केक चाहिँ हेर्नुहोस् है गाइस, कति दामी छ है, नयाँ स्टाइलको है,
के काट्यो?
छुरी कता गयो?
दामी।
छुरी
पक्किन्छ यो त।
Happy birthday to you, happy
मजाले बालै।
Happy birthday to you.
birthday to you, happy
Happy birthday to Michung.
Happy birthday dear Michu, happy birthday to you, may God bless you, may God bless you.
Birthday to you.
काटौँ।
ल काट अब काट।
Thank you.
Thank you.
अब यो नयाँ स्टाइलको केक।
अँ ठिकै छ त। अँ वा, आमा आप्पालाई खानिदेऊ अब।
आपालाई दिनु पहिले, आपालाई खान्थ्यो।
आप्पा खानिदेऊ।
आप्पालाई पहिला आधी, आप्पा डल्लै, आमा आधी,
ए ल,
आमालाई खानिदेऊ।
आमालाई हो आधी।
मलाई चाहिँ कम्ती ल, म अलिक कम्ती खानुपर्छ।
तिमी नै खाऊ अन्त, आमाले खानिदेऊ न मिक्चुङलाई त्यो डल्लै।
ऊ त्यो खान्छ, मिर्चुङ सुगा खान्छ।
तिमीले
Happy birthday, God bless you always होइन।
ब्यान्डै लुज भयो नि यो।
यो खतरा छ यसमा चाहिँ।
आमा, के हो?
ज्योमेट्री बक्स सक्यो, पेनहरू सक्यो।
यो जमानामा पनि ज्योमेट्री
ल
ल तिमी
बक्स।
ल ल ल, मिक्चुङलाई ह्याप्पी बर्थडे मिक्चुङ है।
लगाइदेऊ।
यस्तै छ, के गर्नु अब?
ला घोची पो कटाएर।
लु ल लु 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 लु।
ओहो, thank you Abu,
खतरा भयो खतरा यो चाहिँ।
ल ठुली आमाकोबाट happy birthday to you Mikchung.
thank you,
ल ल राम्रो उन्नति प्रगति गर्नु।
thank you. बुहारीमा
ल बडीलाई बिचरा
म खुवाइदिएको भए
खिलाइदिउँ।
बडी पनि ऊ केक खानु हुँदैछ।
ल
ल साथीले, यता साथीले, इन्टिमेट साथी हो उहाँ चाहिँ।
अब यता मिचुङको साथी।
Thank you.
वा दामी दामी दामी।
साथीलाई पनि खुवाइदेऊ न केक अनि।
यसलाई केक लाउनु पर्यो नि।
साथीलाई पनि केक खानिदेऊ।
साथीले खुवाइदियो।
लु अब तिम्रो गिफ्ट हेर्नु मन परेको छैन?
अनि ठुली मामाहरूलाई खै घरको ठुली मामा र अपुलाई।
गिफ्ट हेर्नु। ए म खान्छु एकछिनमा। अब चाहिँ हामी दुईजना पनि केक खाँदैछौँ, कम्ती कम्ती। ल यहाँ मिचुङ चाहिँ केक काटेको काटेको छ घोप्टो परेर।
Thank you.
Thank you.
बडाबडी आमा, ठुले आमा, ठुले आपा।
ल
Happy birthday.
मेरो ह्याप्पी बर्थडे
सन्तानलाई ह्याप्पी बर्थडे। हेर न।
आमा आपाले दिनुभएको गिफ्ट।
आमाले चाहिँ के दिएछ आज है?
ज्यामिति बक्स, पेन्सिल, डक्टर पेन, ए के अरे लेख्ने क्या हौ, बल पेन कि डल पेन भन्छ नि त्यो।
अब
ए मिचुङ भएन नि है, त्यो त साह्रै भएन हौ मिचुङलाई।
होइन, अब पढ्नुपर्छ नि त्यहाँ
पढ्नुपर्छ नि अरे, तर बिचरा उसलाई जे दिँदा पनि खुसी।
ए
धेरै दिन नि खुसी हुन्छ बिचरा।
उसलाई यो बर्थडे गरे पनि खुसी, नगरे पनि खुसी।
हाम्रो केटाकेटी यतिको चाहिँ छ है, तर है हो त, जस्तो दिँदा पनि खुसी हुन्छ।
आमामामा, यो त के हो, डायमन्ड जस्तो छ त। खोइ त, ए यार,
खोइ त भन्दा त म त छक्क परेँ नि हौ। वा दामी लाग्यो।
दामी।
आम्मामामामामा।
लगाउँ क्या?
लगाइदिइहाल।
लगाउँ। बहिनीले लगाइदिनु नि।
बडो
त कसरी लाउनु यो त?
खोल्दा
ल
खोलेर
खोलिदिन्छु म, खोलिदिन्छु हो, खोलिदिन्छु।
ल दामी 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 दामी।
त्यस कारणले होइन लगाउनु होइन, यसो गरेर यहाँ यस्तो छिराउनु है।
चाँदी त लाउनु भन्छु नि, चाँदी त जति सक्दो जिउमा लाउनु भन्नु।
अब
वा केटा त अब फेरि आम्मामा।
छोराको ज्ञान आओस्, बुद्धि आओस्, सबैले हो।
अब उहाँ ठुली आमाको त सानो छ, तर माया मिसेको छ है त्यसमा चाहिँ फेरि ठुली आमाको फेरि।
माया मिसेको सबभन्दा ठुलो माया
हो त, माया मिसेको छ नि त्यहाँनिर फेरि।
ठ्याक्कै खोल्दा हुन्छ।
अब यो केकमा कति चाहिँ माया मिसेको होला, अब हेरिहाल्नु नि, यो कति माया लाग्दो छ यहाँ। स्ट्यान्ड फेरि कस्तो अर्ग्यानिक छ यहाँ स्ट्यान्ड।
अब त्यो मन परेन भने साट्नु नि मिल्छ, मिल्नु त।
हजुर, कहाँ साट्छ हौ?
ला
आम्बो, मैले भनेको थिएँ नि।
भनेको थियो।
यो हो कि अर्को हो कि? अब भन्नु त तिमीले हिजो भनेको थियौ।
चाहिरहेको थिएँ नि हजुर,
यही हो, होइन भने साट्नु मिल्छ है, तर ट्यागहरू चाहिँ चुट्टाउनु हुँदैन अरे।
भोलि।
मन पर्यो होला नि हेरेर।
चाहिँ
लिपापट्टिले चाहिँ अगाडि फर्स्टमा नलिपालो छैन।
अबुई त्यही त।
त्यो काट्नु है मैले त्यसै।
अहिले चाहिँ रातिको 11 बजिसक्यो, बर्थडे बल्ल बल्ल खाइसक्यो। बर्थडे त अघि नै सकेको, मिचुङहरू त बिचरा खानासाना खाएर तल अघि नै सुत्नु गएको। मेरो बुढो पनि है, ज्वाइँ पनि, हामी तिनजना चाहिँ दिदी बहिनी चाहिँ बात मार्दै बसेको। यहाँ मेरो बहिनी, यता हाम्रो दिदी, यता दिदी, दुःख सुखको बात मार्दै बसेको है दिदी। के गर्नु अन्त?
हजुर, चिन्या।
अन्त यसो अब हतपत हामी भेटिँदैन, यहीँ दिदी घर यहीँ मासतिर हो, अब हामीहरू यहीँ छ र पनि हतपत भेटिँदैन। त्यसले गर्दा यसो भेटेको बेला चाहिँ मजाले बात मार्दै बसेको। टक्क 11 बज्यो, अब चाहिँ जाने है सुत्नु।
अब सुत्नु।
यसो जानुभयो दिदी पनि। यहाँबाट हेरिदिने लु, म पनि गएको है। हुन्छ छाता ठिकै छ। अब मिचुङको बर्थडे पनि सक्यो आज होइन, सानो त्यत्तिकै अब केकहरू ल्याएर सानोतिनो हामी फ्यामिली आमा बाउ, यता म, तपाईँहरूको अङ्कल अनि मासतिर दिदी मिलेर मनाइदिएको होइन, सानो नानीहरूलाई अब यसो खुसी पारेको। अन्त अहिले चाहिँ अब 11:30 टक्कै भयो। अन्त आजको भिडियो चाहिँ यतिमै राख्छु। तपाईँहरूलाई मन पर्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु नबिर्सिनुहोस् होला। Bye bye.